नमस्कार मेरा प्रिय श्रोताहरू, म ज्योतिष आचार्य मित्र शर्मा। आज म तपाईहरूलाई सम्पूर्ण 12 राशिहरूको साप्ताहिक राशिफल सुनाउन गइरहेको छु। तर राशिफल सुन्नु अगाडि म तपाईहरूलाई अत्यन्त जरुरी एउटा कुराको जानकारी पनि गराउन चाहन्छु। त्यो कुरा के हो भने राशि दुई प्रकारका हुन्छन्। एउटा चन्द्र राशि हुन्छ, अर्को सूर्य राशि हुन्छ। बच्चा जन्मिने बेला आकाशमा चन्द्रमा जुन राशिमा हुन्छन् त्यही राशि त्यो बच्चाको चन्द्र राशि हुन्छ र अङ्ग्रेजीमा मुन साइन भनिन्छ। यसैको आधारबाट चिनामा पनि नाम राखिन्छ। र अर्को राशि हुन्छ पाश्चात्य मत अनुसारको सूर्य राशि, जसलाई अङ्ग्रेजीमा सन साइन पनि भनिन्छ। यी राशिहरू सूर्यमास अनुसार 12 महिनाका 12 राशि हुन्छन्। हाम्रो सूर्यमास र पाश्चात्य ज्योतिष अनुसारको सूर्यमास करिब 7 देखि 11 दिनसम्म फरक पर्ने हुँदा सनसाइन हाम्रो सूर्यमास अनुसार मान्न हुँदैन र पाश्चात्य मत अनुसार नै मान्ने चलन छ। यही चन्द्र राशिकै आधारबाट मैले साप्ताहिक राशिफल भन्न गइरहेको छु र हाम्रो नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कातिर पनि मुन साइन अर्थात् चन्द्र राशिलाई नै मान्ने चलन छ र यस विधिबाट बताइने राशिफल सबभन्दा बढी मिल्न जान्छ, उत्तम पनि छ। आउनुहोस्, म तपाईहरूलाई यो सप्ताह अर्थात् 17 सेप्टेम्बर सोमबारदेखि 23 सेप्टेम्बर आइतबारसम्मको राशिफल सुनाउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला, किनभने यसबाट तपाईहरूलाई पुरै सप्ताहभित्र शुभ अशुभ फलको जानकारी प्राप्त हुनेछ, जसले गर्दा अग्रिम योजना बनाई विशेष कार्यक्रम गर्नेहरूका लागि, जस्तै भ्रमण गर्दा होस्, स्वास्थ्यका लागि होस्, साथै सेयर बजार तथा व्यापार आदिमा पनि केही घाटा नाफा अड्कल गर्नको लागि यो राशिफल सुन्दा अवश्य नै फाइदा हुनेछ। ल अब सुनौ पहिलो राशि मेष राशि हुनेहरूलाई यो साताको फल। मेष राशि साताको सुरु सुरुमा शारीरिक गडबडी तथा अचानक दुःख आइलाग्न सक्छ। त्यसैले यो सप्ताहमा यात्रामा पनि एक्लै नगर्दा राम्रो हुनेछ। नोकरी तथा विद्याको लागि राम्रो रहनेछ। अन्त्यतिर सामाजिक प्रतिष्ठा बढ्ने र सोचे आँटेको काममा सफलता मिल्नेछ। वृष राशि साताको सुरुमा केही अवरोध तथा खर्चको समस्या एवं सन्तान पढाइ आदिको चिन्ताले सताउन सक्नेछ। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अन्त्यतिर सामाजिक प्रतिष्ठा बढ्ने र सोचेर आँटेको काममा सफलता पनि मिल्नेछ। मिथुन राशि यो साताको सुरुमा रमाइलो यात्रा तथा पार्टीहरूमा खानपानको योग रहेको छ। पारिवारिक सुख, शारीरिक फुर्ती, आफन्तीसँगको भेटघाट, कुराकानीमा आनन्द मिल्नेछ। तर साताको मध्य तथा अन्त्यतिर भने शारीरिक गडबडी, धनको समस्या तथा अचानक कुनै झगडा पनि आइपर्न सक्ला। कर्कट राशि साताको सुरुमा सात र साताको मध्यतिर बढोत्तरी, मान सम्मानको साथै ऐश्वर्य बढ्ने, कला तथा खेलकुद क्षेत्रतिर प्रतिस्पर्धाको लागि ठूलो अवसर प्राप्त हुन सक्छ। साताको अन्त्यमा भने स्वास्थ्यमा कमजोरी, खिन्नता तथा डर बढ्न सक्छ। सिंह राशि वाणीको प्रभावले धन कमाउने अवसर मिल्नुको साथै शत्रुलाई पनि जित्न सकिने यो सुनौलो मौका नगुमाउनुहोला। नोकरी, विद्या, सामाजिक प्रतिष्ठा तथा सोचेको आँटेको काममा पनि पूर्ण सफलता मिल्ने योग रहेको छ। कन्या राशि यो साताको सुरुमा खर्च बढ्ने र अनावश्यक काममा समय बर्बाद होला। सानो सानो कुरामा रिस उठ्न जाँदा शत्रु वृद्धि हुने डर अवस्था एवं धनहानिको योग देखा परेको छ। साताको अन्त्यतिर धन लाभको योग देखा परेको छ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। तुला राशि साताको सुरुदेखि नै धेरै रूपबाट राम्रो समय देखिएको छ। धन सम्पत्तिमा बढोत्तरी, मान सम्मानमा को साथै ऐश्वर्य बढ्ने भए पनि वाणीको प्रभावले अरूका मनमा खिन्नता र आफूलाई डर बढ्न सक्छ। बोल्दा होस पुर्याउनुहोला। वृश्चिक राशि आफन्तको सहयोग मिल्नेछ, सन्तानको सहयोग मिल्नेछ, सोचेको आँटेको काममा सफलता मिल्नेछ, नोकरीमा पढाइमा पदोन्नति हुनेछ, सामाजिक बोलीको प्रभाव बढ्नेछ, व्यापार व्यवसायबाट लाभ मिल्नेछ, धार्मिक काममा रुचि बढ्नेछ।
धनु राशि, यो साता सुरुमा कष्टजनक रहनेछ। होसियारीसँग काम गर्नु पर्ने देखिन्छ। सन्तानसँग मन खिन्न रहला, तैपनि बुजुर्ग मित्र तथा मान्यजनहरूको सहयोग सुझाव मिल्नेछ। साताको अन्त्यतिर व्यापारिक, सामाजिक एवं दाम्पत्य जीवनमा आर्थिक क्षेत्रमा शुभ परिणाम देखा पर्न सक्नेछ। मकर राशि, यो साता कष्टजनक रहनेछ। होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। पारिवारिक जिम्मेवारी बढ्नेछ। काममा अनावश्यक विवाद बढ्ला। मनमुटाव पनि हुन सक्ने हुँदा धैर्यता अपनाउनु बेस होला। साताको अन्त्यतिर धन लाभको योग देखा परेको छ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। कुम्भ राशि, परिवारमा शुभ व माङ्गलिक कार्यको योग पनि रहेको छ। आकस्मिक धन लाभ हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ। मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। साथ यो साताको अन्त्यतिर खर्च बढ्नेछ तथा अनावश्यक काममा समय बर्बाद होला। होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। मीन राशि, मीन राशि हुनेहरू साताको सुरुमा केही अवरोध भए तापनि अन्त्यसम्म सफलता मिल्नेछ। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा हुनेछ। यो सबै अहिलेसम्म भनेको 12 राशिहरूको राशिफल। हस्त, आजलाई म बिदा चाहन्छु। म ज्योतिष आचार्य मित्र शर्मा। यदि तपाईहरूलाई कुनै कुराको सम्पर्क गर्नु परेमा र केही सोध्नु परेको खण्डमा मेरो फोन नम्बर 202-421-2279 हो र म अहिले हाल न्युयोर्क ज्याक्सन हाइटमा छु। मेरो अफिस यहीँ नै छ। हस्त, धन्यवाद, नमस्कार। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, हामी सबलाई आशीर्वाद दिउन्, हाम्रो मनोकामनाहरू पूर्ण हुन्। यो साता हाम्रो अत्यन्त राम्रो जाओस्, सबैको राम्रो जाओस्, अशुभ भएकाहरूको पनि राम्रो जाओस् भन्ने मेरो यही कामना छ। जय पशुपतिनाथ, जय शिवजी।